हेलो नमस्ते जोरले यहाँ सम्पूर्णलाई स्वागत छ ठिया साखुन्जीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अहिले चाहिँ हस्पिटलतिर जानु लागेको, आमा छामालाई लगेर दिदी गइसकेको अरे। अनि त्यही भएर दिदीले चाहिँ दुईतिर भ्याउन नआइजान भन्थ्यो, अनि त्यो जानु लागेको। आँखा शिविरमा पनि जाने भन्ने जस्तो कुरा गर्थ्यो, थाहा छैन। म एउटा चिज ध्यान चाहिँ हजुरहरूलाई, मैले बनाएको किरिङ किरिङ देखिन क्याका किरिङ के जस्तो देख्नुभयो हजुरहरूले? सुन्तला जस्तो देख्नुभयो कि फर्सी जस्तो देख्नुभएको छ? कसैले भन्नुहुन्छ फर्सी जस्तो देखेछ, कसैले भन्नुहुन्छ के अरे सुन्तला, छोराको सुन्तला हुन्छ नि त्यस्तै देखिया भन्नुहुन्छ। मैले बनाएको यो हो, आऊ खजो मैले बनाएको हिजो। ल अब चाहिँ हस्पिटल जाऊँ। कति ठुलो सेतो हिमाल देखेको यहाँबाट, कस्तो राम्रो है। प्रेसरले आँखालाई चाहिँ केही असर गर्यो कि भनेर आँखामा औषधि हालेर त्यहाँ आँखा चुम्मा गरेर बस्नु भनेको, आमाले फेरि आँखा बन्द गरेर पुरै ढाकेर सबै गरिसक्यौँ। इसिजीहरू, ब्लड टेस्ट सबै गरिसक्यौँ। आँखाको फेरि छामाको लाइन बसे है, अनि फेरि आमाको भयो के अरे। अब 2 बजेपछि रिपोर्ट आउँछ। दिदी चाहिँ छामाको खै छामा, छामा खै, छामा खै, छामा खै भन्ने छामा त यही। अहिले चाहिँ आमाको, छामाको अनि ब्लड टेस्ट गरेर अनि रिपोर्टको पर्खाइमा बसेको। छामाको चाहिँ भोलि मात्रै आउँछ अरे। थाइरोइड पनि चेक गर्नु लगाएको नि त छामाको त, त्यही भएको भएर भोलि मात्रै आउँछ अरे छामाको रिपोर्ट। अनि आमाको रिपोर्ट चाहिँ कुरेर बसेको म यहाँ चाहिँ, अनि त्यही भएको भएर एकछिन टाइम पास देखाउँदैछु किरिङ। साथीहरू म चाहिँ घर आइपुगेको अघि नै, आएर कोठा सोठा मिलाएँ। 2 बजेतिर आमाको रिपोर्ट आएको थियो। अनि त्यसपछि रिपोर्ट आएपछि अनि त आँखामा मोतीबिन्दु भएको छ भनेर भनेको छ होइन हाम्रो आमाको आँखामा। आमाले चाहिँ खास गरी त्यो प्रेसरले हानेर हो कि बा केही भएर हो कि भनेर हामी चाहिँ चेक गर्न गएको थियौँ। आमाको आँखा चिलाउने, पानी आइराख्ने, आँखाबाट आँसु आइराख्ने भएको भएर अनि त्यसपछि गएको। अनि मोतीबिन्दु सुरु भएछ अरे। अनि त्यही भएको भएर अहिले अपरेसन गर्न पर्दैन, औषधि लेखिदिन्छु, अनि त्यो औषधि लाएर उ गर्ने भनेर त्यही औषधि लिएर आयौँ। अनि त्यसपछि केटाकेटी पनि आइसकेछ। अनि मैले चाहिँ यहाँ के बुन्न लाग्छु त फेरि पछि बुनेपछि देखाउँछ है। यो आमाको आँखामा चाहिँ मोतीबिन्दु भएको छ अरे। अनि सुगरहरू केही छ कि भनेर नि सुगरहरू पनि चेक गरेको, सुगरहरू नर्मल छ अरे। अनि त्यो प्रेसर पनि अब पहिलाको प्रेसरको औषधि खाइरहेको त्यो औषधिले काम नगरे जस्तो कि अलिकति गुमा जस्तो हुने त्यस्तो त्यस्तो भएको रहेछ आमालाई। अनि त्यही भएको भएर गएको। अनि प्रेसरको चाहिँ 2-3 दिनमा चेक गरिराख्ने, अझ 1 महिना छ बाँकी। आमाको औषधि चाहिँ खास गरी 3-3 महिनामा लिने थियो नि त पहिला पहिला त, अनि विचार गर्नको लागि 2 महिनाको लागि लेखिदिनु भएको छ। अनि त्यही भएको भएर आयौँ हामीहरू चाहिँ त्यही औषधिहरू लिएर। अनि त्यसपछि आएर फेरि हामीले अस्ति मोटर बनाउनु दिएको थियो नि, हाम्रो मोटर बिग्रेको थियो नि, त्यही मोटर बनाउनु दिएको त अनि त्यो पनि बनेरहेनछ। अनि त्यसपछि घर आयौँ। घर आएर यहाँ केटाले खाजा बनाउँदैछु म। बुढाबुढी भएपछि रोगले मात्रै च्याप्ने होइन त, आजकल त के बुढाबुढी के बच्चा भन्नु है, जसलाई पनि रोगले च्यापिहाल्ने त्यस्तै छ अवस्था। अनि म चाहिँ यहाँ भात भुटिदिएको, भातमा चाहिँ जिरा धनियाँ खुर्सानी अनि त्यसपछि प्याजहरू पड्काएको मनपर्छ केटाहरूलाई, तर बेसार हालेको मन पर्दैन क्या। बेसार हालिदिन्छु है भनेको बेसार नहालिदिने भने अघि नै, अनि त्यहाँबाट बेसार नहालिदिने, बेसार हालेको अलिकति राम्रो देखिँदैन होइन। ठिक छ, तिनीहरूलाई जस्तो मनपर्छ त्यस्तै त हो नि बनाइदिने। मेरो यो फुल चाहिँ कस्तो राम्रो भएको थियो, अब त है सिजन जान लागेछ क्या, ओइलाउन लागिसक्यो, तर कस्तो राम्रो फुलेको थियो क्या यो फुल। अब चाहिँ यसलाई छुट्याएर गमला गमलामा अरू अरू गमलामा बनाएर राखेपछि आगुमलाई हुन्छ नि। यो पनि यस्तो झ्याम्म परेछ, त्योभन्दा पनि यो का यो पनि झ्याम्म परेको छ। यो डल्ले तिमी डल्लेले त यता र उता हिँडे खान हिँडे खान। अहिले चाहिँ 6:50 भयो। मैले चाहिँ दिनभरि कता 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 बिजी भएँ। रात परेपछि बल्ल लुगा धुन लाग्ने नि के को हुन्थ्यो अरे। केटाहरूले खाजासाजा दिएर लुगा धुन लगाएको। अहिले 6:50 भएको छ। यति धेरै लुगा हिजो साह्रै अस्ति धोएको र पनि कपडा त यति थुप्रिन्छ कि कुरा गरी साध्दैन। एक बाटा दुई बाल्टी। अझ भोलि पनि निस्किने होला कपडा। कति हुन्छ कपडा पनि, म त मचुके क्या हो लुगा धुँदा धुँदा। यो फुल त कस्तो उठेर मरिहाल्ने रहेछ क्या, फुल्ने अनि मरिहाल्ने, ओइलाइहाल्ने। अस्ति मगर दिवसको दिनमा लगाएको चुरा अझै खोल्न मन लागेन। मेरो हातमा राम्रो देखियो नि त्यही भएर। क्यार्दैछौ तिमीहरूले? ए प्रभु, बडानी यसले हुन सक्छ यसले। कहाँ राख्ने र कुखुरालाई पनि त्यसरी थुङ्न मसाले त थुङ्न आउँछ अनि हुन्छ त कसरी आउँछ यसले पो रहेछ। हो जाने रहेछ। कहाँ राख्ने र? यसरी सिउँदो काटेको थिएँ मैले अघि भर्खरै। यसरी काटेर अनि त्यसपछि तलतिर धारा बन्द गर्न, ए मोटर बन्द गर्न गएको थिएँ। अनि त्यसपछि प्रिन्सीले त माजु हजुर त अर्कै देखिनु भएको छ है भन्छन्। कति नोटिस गर्छन् क्या तिनीहरूले धेरै नै, को कस्तो देखियो, कस्तो थियो, कस्तो देखेछ अहिले भनेर। अनि त्यही अहिले चाहिँ 9 बजिसक्यो। अनि आज चाहिँ हाम्रो मम्मी बाबा आउँदै हुनुहुन्छ बाटोमा। तर अहिलेसम्म त पोखराबाट यतातिर आउन पर्ने हो, तर एकदमै जाममा पर्नुभएछ क्या मम्मी बाबाहरू। अनि त्यही भएको भएर आज चाहिँ नआउनु हुने भयो। त्यही पोखरातिर बस्नुहुन्छ कि बा नाइट बसमा आउनुहुन्छ थाहा छैन। अनि भोलि आउनुहुन्छ होला सायद बिहानै। अनि त्यसपछि त्यही हो, मौसम फेरिँदैछ होइन, सबैजना बिरामी बिरामी होइन। कति साह्रो लाग्यो, साह्रो नि साह्रो सुनिन्छ क्या यहाँ त बिरामी बिरामी। झन् बिहानै उठेर नुहाइदिएको मैले। अनि त्यसपछि चिसो मौसम, दिउँसो घाममा बस्न सकिन्न आजकल त होइन, पसिना आएर। अनि सबैजना सुरक्षित साथ बस्नु होला, न्यानो न्यानो भएर भन्ने। अब गर्मी महिना लाग्न लागिसक्यो, पसिनाले गर्दाखेरि नि उस हुन्छ के अरे, चिसो हुन्छ, अनि चिसोले गर्दा बिरामी भइन्छ, त्यस्तै छ। म यो अब चाहिँ म यो भ्लगलाई पनि यहीँ इन्ड गर्न चाहन्छु। अहिलेसम्म जसले पनि हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, हजुर सम्पूर्णलाई धेरै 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 धन्यवाद दिँदै फेरि अर्को भ्लगमा भेट्नु नै छ भन्दै बिदा हुन्छु। बाई।